नमस्कार, म शिव गुरुङ, जिल्ला निर्वाचन अधिकारी धादिङ। यही मिति 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि हाल जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली सङ्कलन कार्य भइरहेको छ। यहाँहरू 16 वर्ष उमेर पुरा भएर नागरिकता प्राप्त गर्नुभएको छ भने यहाँहरूले पनि आफ्नो मतदाता नामावली दर्ता गर्न सक्नुहुन्छ। यसै गरी मतदाता नामावलीमा भएका त्रुटिहरू पनि त यहाँहरूले सच्याउन सक्नुहुन्छ र ठाउँसारी पनि गर्न सक्नुहुन्छ। हालसम्म जिल्ला निर्वाचन कार्यालय धादिङमा 750 जनाले मतदाता नामावली दर्ता सङ्कलन गर्नुभएको छ भने 90 जनाले आफ्नो त्रुटि सच्याउने आवेदन दिनुभएको छ। यसै गरी ठाउँसारी गर्नको लागि 60 जनाले आफ्नो आवेदन दिनुभएको छ र यो मतदाता नामावली सङ्कलन कार्य चाहिँ यही कार्तिक 30 गतेसम्म मात्र जारी रहन्छ। अब धेरै लामो समय पनि छैन। त्यस कारणले पनि यहाँहरू कोही मतदाता नामावली सङ्कलन गर्नको लागि यहाँहरू योग्य हुनुहुन्छ भने, यहाँहरू 16 वर्ष पुगेर नागरिकता प्राप्त गर्नुभएको छ भने यथाशीघ्र यहाँहरूले मतदाता नामावली सङ्कलन गर्नुहोला। यसको लागि हाम्रो निर्वाचन आयोग नेपालको वेबसाइटमा गएर यहाँहरूले अनलाइन अप्लाई गर्नुपर्छ र जिल्ला निर्वाचन कार्यालय धादिङमा आएर फोटो खिचाउने र बायोमेट्रिक दिनुपर्छ। यति गरिसकेपछि यहाँको मतदाता नामावली दर्ता हुन्छ। यदि यहाँहरू अशक्त हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ र इन्टरनेट सम्बन्धी ज्ञान राम्रो छैन भने पनि यहाँहरू कार्यालयमा आएर हाम्रो कार्यालयको स्टाफसँग सहयोग लिएर यहाँहरूले मतदाता नामावली दर्ता गराउन सक्नुहुन्छ। यहाँहरूले अब यो आउँदै गएको निर्वाचनमा आफ्नो मतदाता नामावली दर्ता गराएर निर्वाचनमा भाग लिने आफ्नो अधिकारलाई सुनिश्चित गर्नको लागि पनि यो अवसर हो भन्दै म यहाँहरूलाई हामीसँग जति बाँकी छ छोटो समयमा आएर आफ्नो मतदाता नामावली दर्ता गरेर निर्वाचनको लागि तयारी हुनको लागि आग्रह गर्दछु। हस्, धन्यवाद।